नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा नेपाली कङ्ग्रेसको आधिकारिकताको विषयमा सर्वोच्च अदालतले दिएको पछिल्लो निस्सासँगै अन्य समसामयिक विषयमा छलफल गर्न एकजना वरिष्ठ अधिवक्ता बाबुराम दाहाललाई कार्यक्रममा निम्त्याएको छु। आजका अतिथि सामु तपाईँका पनि कुनै प्रश्न या जिज्ञासा भए यहाँले हाम्रो रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर आफ्ना प्रश्नहरू सोध्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वोच्च अदालतले नेपाली कङ्ग्रेसको आधिकारिकताका विवादमा अघिल्लो फैसला उल्टिन सक्ने गरी पुनरावलोकनको निस्सा दिएपछि सभापति गगन थापा नेतृत्वको वैधानिकतामाथि पुनः गम्भीर कानुनी प्रश्न उठेको छ। अदालतको यो अप्रत्याशित आदेश अनि सभापति शेरबहादुर देउवा 5 महिनाको लामो विदेश बसाएपछि स्वदेश फर्कँदै गरेको अवस्था र नेकपा एमालेभित्र तल्लो तहबाट आएका नेतृत्व परिवर्तनका सुझावहरू अध्यक्ष ओलीले गरेको होल्डसँगै प्रधानमन्त्री बालेन्द्र शाहले म एक्लै भएँ भन्ने अभिव्यक्ति र काम गर्न नसक्ने कुनै पनि सरकार ढल्न सक्ने भन्दै रासपा सभापति रवि लामिछानेको भनाइसहितका विषयमा छलफल गर्न आज मसँग हुनुहुन्छ राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता बाबुराम दाहाल। बाबुराम सर,
हजुर हजुर, धन्यवाद।
नमस्कार, स्वागत छ कार्यक्रममा। सुरुमा चाहिँ कङ्ग्रेसको यो आन्तरिक राजनीतिबाट कार्यक्रम सुरु गरौँ। नेपाली कङ्ग्रेसको यो आधिकारिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतबाट आएको पछिल्लो यो जुन निस्सा छ, यसले चाहिँ राजनीतिक र कानुनी रूपमा कस्तो प्रभाव पार्छ होला?
धन्यवाद। यसमा के देखियो भने सर्वोच्च अदालतले निस्सा दिएको आधार चाहिँ तपाईँको प्राकृतिक न्याय सिद्धान्तको आधारमा रहेर दिएको देखिन्छ।
हजुर
निर्वाचन आयोगले त्यो जुन अध्यावधिक गरेको छ, अध्यावधिक गर्दाखेरि चाहिँ प्रशस्त रूपमा सुनवाईको मौका नदिएको देखिएकोले र त्यो बारेमा चाहिँ डिभिजन बेन्चले राम्रोसँग नहेरेको हुँदा भनेर निस्सा दिएको देखिन्छ अहिले है।
हजुर हजुर हजुर
अब राजनीतिक दल सम्बन्धी ऐनमा के व्यवस्था छ भने त्यो कुनै पनि राजनीतिक दलको महाधिवेशनबाट अथवा तिनीहरूको साधारण सभा अथवा उनीहरूको जे लेखेको छ विधानमा त्यो अनुसारको विधानका कुनै पनि प्रक्रिया, कुनै पनि प्रावधानहरू चेन्ज भए, सेन्ट्रल कमिटी चेन्ज भयो अथवा अरू केही कुराहरू चेन्ज भयो भने त्यसलाई अध्यावधिकसम्म गरिदिने हो निर्वाचन आयोगले। अध्यावधिक है।
हजुर
अध्यावधिक गर्दाखेरि पक्ष विपक्ष हुँदैन। अध्यावधिकमा किन पक्ष विपक्ष हुँदैन भने त्यसमा महाधिवेशनबाट निर्णय भएको हुन्छ, त्यो महाधिवेशन भनेको सबैको निर्णय हो भनेर बुझ्छ निर्वाचन आयोगले है। र सबैको निर्णय हो भनेर बुझेर गर्छ, त्यहाँ अनुपस्थित हुनेहरू आएनन् भन्ने बुझ्छ उसले, निर्वाचन आयोगले, त्यसरी चाहिँ दिएको हो है। अब त्यसलाई अहिले टेक्निकल आधारमा, एउटा कार्यविधिगत आधारमा मात्रै चाहिँ त्यहाँ निस्सा दिएको देखिन्छ हामीले हेर्दाखेरि है। अब त्यसमा कुनै सब्सटेन्सियल्ली कुनै त्यस्तो खालको ठुलो कानुनी त्रुटि भएको भन्ने चाहिँ देखिँदैन अहिले दिएकोमा। त्यस कारणले यसले धेरै ठुलो तात्विक असर गर्छ होला भन्ने लाग्दैन हामीलाई।
तर कतिपयले चाहिँ के भन्छन् भने अघिल्लो फैसला गलत थियो भन्ने यो प्रारम्भिक सङ्केत हो। यसको मतलब सर्वोच्चका केही न्यायाधीशले यसै गरेको फैसलामा खोट थियो भन्न खोजियो भन्छन् त।
अब यस्तो छ, तपाईँको पुनरावलोकनको निस्सा दिनु भनेको चाहिँ अब त्यो मुद्दालाई फेरि सुरुदेखि नै हेर्नु हो, यसमा त विवादै छैन है। तर जुन जुन आधार दिइएको छ, जे जे आधार दिइएको छ त्यो आधार चाहिँ अत्यन्त कमजोर आधारमा तपाईँको निस्सा दिया छ है। त्यसमा अब धेरै नेपाली काङ्ग्रेसका साथीहरू हामीले हार्यौँ हामीले जित्यौँ भनेर एकदमै को को होलो गरेको जस्तो देखिरहेको छ अहिले हामीले। यस्तो गरिरहनु पर्ने वास्तवमा अवस्था नेपाली काङ्ग्रेसको होइन। नेपाली काङ्ग्रेस एउटा देशको सबभन्दा ठुलो तपाईँको प्रजातान्त्रिक पार्टी हो है। र यति ठुलो इतिहास बोकेको प्रजातान्त्रिक पार्टी पटक पटक अदालतमा गएर यस्ता आन्तरिक कुराहरूमा अदालतलाई बिचमा ल्याएर यो सब कुराहरू गर्न हुँदैन थियो भन्छु मैले। हामी व्यक्तिगत रूपमा एउटा नेपाली जनता भएर हेर्दाखेरि हामीलाई यस्तो लाग्छ है।
हजुर
किनभने भोलि मानिलिनुहोस्, अब अहिले निस्सा जुन पक्षले पाएको छ एकछिनलाई मान्नुहोस् उसले जित्यो है, एकछिनलाई मान्नुहोस् होइन, त्यो किनभने दुईटा पार्टी त होइन, उनीहरूको एउटै पार्टी हो।
हजुर।
महाधिवेशन उनीहरूले तोकिसकेका छन् र त्यो तोकेको महाधिवेशन पनि केही दिन तलमाथि हुनसक्छ, दुई पक्षको कुरा मिल्यो भनेदेखि हुनसक्छ होइन। त्यति बेला फेरि जित्नु त पर्यो नि होइन र?
हजुर।
सर्वोच्च अदालतले एउटालाई सभापति बनाउने एउटालाई नबनाउने त होइन होला। सर्वोच्च अदालतले कसैलाई सभापति बनाइदिने कसैलाई ल तिमी सभापति होइन भन्न त सक्दैन। त्यस कारणले गर्दाखेरि यो भनेको आफ्नै पार्टीभित्र बहुमत सिद्ध गर्नुपर्ने कुरा हो। यसमा सर्वोच्च अदालतले अहिले दिएको निस्साले एउटा पक्षलाई केही उत्साहित बनाएको हामीले देखिरहेका छौँ है, तर यो उत्साहित धेरै भइरहनु पर्छ भन्ने हामीलाई लाग्दैन। उहाँहरू धेरै उत्साहित नहुनुहोस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ।
अनि त्यसो हो भने यो जुन यहाँले यो उत्साह भन्नुभयो त्यसैसँग जोडेर मैले अर्को प्रश्न के गरेँ भने यो चाहिँ पछिल्लो समय सत्ता र शक्तिको दुरुपयोग भइराखेको छ, सत्ता र शक्ति चाहिँ नेपाली कङ्ग्रेस विभाजन गर्न लागि परेको छ भन्ने हिसाबले टिप्पणी पनि भइरहेका छन्। स्वयं सभापति थापाजीले पनि त्यस्तै सङ्केत गर्नुभएको छ, त्यसो हो र? त्यसो गर्न सक्छ सर्वोच्चले?
यो किन हामीलाई लाग्दैन भने नि, अब यो चाहिँ जस्तो नेपाली काङ्ग्रेसको आन्तरिक कुरा हो, यो नेपाली काङ्ग्रेसको नितान्त आन्तरिक कुरामा अरू राजनीतिक दलहरू, अब तपाईँले सङ्केत गर्न खोज्नुभएको अहिलेको सत्तारूढ राजनीतिक दलहरूलाई पनि यसमा किन चासो छैन भनेदेखि यसमा चासो गरेर अहिले तत्काल कसैलाई नाफा अथवा घाटा हुनेवाला छैन अरू पार्टीहरूलाई। नेपाली काङ्ग्रेस एक हुँदा पनि कसैलाई घाटा छैन, नेपाली काङ्ग्रेस छुट्दा पनि कसैलाई नाफा छैन। अहिले तत्काल चाहिँ अरू कुनै राजनीतिक दलहरूलाई यसले नाफा घाटा के पनि हुने अवस्था हामीले देख्दैनौँ बाहिरबाट हेर्दाखेरि है।
हजुर।
त्यसले गर्दा नेपाली काङ्ग्रेसको आन्तरिक रूपमा नेपाली काङ्ग्रेसको आन्तरिक नितान्त आन्तरिक कुरा हो र जुङ्गाको लडाइँ हो, नेपाली काङ्ग्रेसभित्र जुङ्गाको लडाइँ हो। किनभने यो लेभलको यो तरिकाको उहाँहरू उत्साहित हुने अथवा अर्कोलाई कोस्नुपर्ने, अर्कोलाई चाहिँ एकदमै तल्लो स्तरको चाहिँ गाली गलौज गर्नुपर्ने जुन गरिरहनु भएको छ उहाँहरू आन्तरिक रूपमा, यो गरिरहनु पर्ने वास्तवमा अवस्थै छैन। एकजना कोही मान्छे विदेशबाट आउँदै हुनुहुन्छ, उहाँलाई सडकमा गएर भयङ्कर स्वागत गर्नुपर्ने, अब यी सब कुराहरू चाहिँ के देखिरहेछ भन्दाखेरि हामीले जित्यौँ है, हामीले जितिरहेछौँ भनेर एउटा देखाउन, सो गर्न खोजे जस्तो। अब राजनीतिक दलहरू भनेको सो गरेर कसैलाई देखाएर एकैछिनलाई मैले जितेँ भनेर चाहिँ को को होलो गरेर जिन्दाबाद मुर्दाबाद गरेर राजनीतिक दलहरू चल्दैन। त्यो क्षणिक हुन्छ, त्यो धेरै दिनसम्म चल्दैन। त्यस कारणले उहाँहरूलाई मेरो सुझाव चाहिँ नेपाली काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टी, त्यसका त्यत्रा ठुला ठुला नेताहरू हुनुहुन्छ, उहाँहरू मिलेर जानुहोस् र मिलेर काम गर्नुहोस् भन्ने लाग्छ मलाई।
त्यही त, अब पछिल्लो समय केही वर्ष यताको हेर्दाखेरि अदालतले कुनै पनि दल विभाजन गरिदिने, कहिले दललाई तिमी आधिकारिक हौ है भनिदिनु पर्यो, यस्तो अवस्थाले हाम्रा दलहरू जो आफूलाई लोकतन्त्रको हिमायती मान्छन् उनीहरूको आन्तरिक लोकतन्त्रमै यति असफलता भेटिन्छ भने अब यी दलहरूबाट के यो लोकतन्त्रको संस्थागत होला भनेर मान्छेहरूले भन्न थालिसके।
होइन, त्यो त भनेको कुरा त हामीले देखिसक्यौँ नि। एउटा तल्लो भनौँ न, तल 4 नम्बरमा भएको राजनीतिक दल अब अहिले झन्डै 2/3 बहुमत ल्याएर सत्तामा छ होइन।
हजुर।
यो त यहाँले अहिले भन्नुभएको कुरा त जनताले प्रमाणित गरिदिइसके, यिनीहरूलाई त मान्छेले पत्याएकै छैन। तपाईँको चाहिँ तपाईँहरूको यस्तै यस्तै कुराहरूले गर्दा आन्तरिक कुरालाई लिएर अदालतमा जाने, अदालतलाई घसिट्ने होइन। अदालतले कुन लेभलसम्म सहयोग गर्छ भन्नुहोस् त? अदालतलाई त्यहाँ घसिट्ने विषय छैन यो, हेर्नुहोस् हगि। अदालतलाई बिचमा ल्याएपछि अब अदालतले त गर्नु त पर्यो, उसले त अब निर्णय ल गरिदियो भनेर आएपछि चुप लाएर बस्नु त मिलेन, उसले त एउटा निर्णय त गर्नु पर्यो। तर यो विषय चाहिँ नि तपाईँको आफूले आन्तरिक रूपमा प्रजातान्त्रिक तरिकाले मिलाउनु पर्ने विषय हुन्। यसरी चाहिँ अड्डा अदालत चारेर हिँड्नुपर्ने विषय होइन।
अब यहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, यहाँको आकलनमा चाहिँ यो सर्वोच्चको यो जुन पछिल्लो पुनरावलोकन पछि सम्भावित परिणाम के हुन सक्छन्, तीमध्ये कुन परिणाम चाहिँ अलिकति बढी सम्भावित देख्नुहुन्छ यहाँले?
अब हेर्नु, अब अदालतमा विचाराधीन विषयमा यस्तो हुन्छ भन्दा अब हामीले पनि प्रभावित पार्न खोजेको भन्ने अर्थ लाग्छ। म एउटा सिनियर एडभोकेट भएर मैले त्यसरी भन्न त मिल्दैन, तर पनि मेरो निवेदन चाहिँ के छ भने अब सबैले ओपिनियन हामी त्यही दिइरहेछौँ बाहिर।
यद्यपि
अहिले के दिइरहेछौँ भन्दाखेरि यो एउटा राजनीतिक दल जस्तो एउटालाई राजनीतिक दल दिने अर्कोलाई नयाँ दल दर्ता गर भन्ने पनि व्यवस्था छ राजनीतिक दल सम्बन्धी ऐनमा हगि, जुन चाहिँ तपाईँको महन्त ठाकुरजीहरूको दलमा कुनै दिन भएको थियो हगि। नेपाली काङ्ग्रेसभित्र अहिले एउटा दलभित्र दुईटा समूह भएको अवस्था होइन, किनभने निर्वाचन आयोगले त्यसरी अहिले हेर्दैन उहाँहरूलाई, किनभने त्यस्तो खालको विवाद होइन यो।
हगि।
हजुर।
यो विवाद के हो त भन्दाखेरि नितान्त अध्यावधिकको विवाद हो। अध्यावधिक हुन्छ कि हुँदैन भन्ने कुराको विवाद हो। जहाँसम्म त्यो चाहिँ तपाईँको सर्वोच्च अदालतले पनि र निर्वाचन आयोगले पनि के भनिसकेका छ भने यो विशेष महाधिवेशन ट्रु छ, गलत छैन, विशेष महाधिवेशनको उपस्थिति सही छ र त्यहाँको बहुमतले गरेको निर्णय नेपाली काङ्ग्रेसको विधान बमोजिम भएको छ, यो गलत छैन भनेर दुइटैले हिजो चाहिँ नि निर्णय ओके गरिसकेको अवस्था हो।
हो।
अब यो अवस्थामा फुल कोर्ट तिनजनाको न्यायाधीश तिनजनाले पूर्ण इजलासबाट यो फैसला हुन्छ अब, र त्यसबाट फैसला हुँदाखेरि त्यो पहिला भएको निर्णयमा तात्विक रूपमा ड्रास्टिक रूपमा केही चेन्ज भएर आउला जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन।
अनि सँगसँगै अब यहाँले त अब यो राजनीतिलाई पनि नजिकबाट निहाल्नु भएको छ। अघि मात्रै पनि भन्नुभयो कोही एउटा व्यक्ति विदेशबाट आउँदैमा सडकमा यो दुनियाँ तामझाम गर्नुपर्छ भनिरहनु पर्दैन भनिरहँदाखेरि अहिले यो देउवाको पुनरागमनले चाहिँ कङ्ग्रेसको आन्तरिक कलहलाई मिलाउला कि अझ बढाउला, के लाग्छ यहाँलाई?
अब देउबाजी जुन आउँदै हुनुहुन्छ देशमा, उहाँलाई जुन ढङ्गले उहाँहरूले एकदमै को को होलोका साथ सडकमा चाहिँ स्वागत गर्न खोजिरहनु भएको छ, यसबाट चाहिँ विवाद त घटाउँदै घटाउँदैन, यसबाट त विवाद बढ्छ, यसमा त विवादै छैन है। अब यो उहाँहरूले वास्तवमा एउटा व्यक्तिलाई त्यो ढङ्गले जसरी बाहिर जानुभयो, उहाँ त्यत्रो चुनाव छोडेर चुनावभन्दा केही दिन अगाडि जानुभयो, चुनावमा भाग पनि लिनु भएन, उहाँले कसैलाई प्रचार कसैको पक्षमा अथवा उसमा पनि गर्नु भएन। त्यत्रो ठुलो मूर्धन्य एउटा राजनीतिक दलको नेताले आफ्नो दलप्रति गर्नुपर्ने जिम्मेवारी हिजो पुरा गर्नुभएको हामीले देखाएको छैन। त्यस कारणले अब उहाँलाई जुन ढङ्गले उहाँहरूले स्वागत गर्नुभएको छ, स्वागत राम्रो कुरा हो, स्वागत गर्नुहोस् होइन, आफ्नो नेतालाई आउँदै हुनुहुन्छ स्वागत गर्नु राम्रो कुरा हो।
हजुर।
तर अर्को पक्षलाई कोस्नुको लागि, अर्को पक्षलाई चिड्याउनको लागि, अर्को पक्षलाई सानो देखाउनको लागि, आफ्नो पक्षलाई ठुलो देखाउनको लागि चाहिँ उहाँहरूले यस्तो गर्नु हुँदैन थियो एउटा त्यत्रो ठुलो राजनीतिक दलले भन्ने मलाई लाग्छ।
अब यसमा देउबाजीको भूमिकाको चाहिँ कस्तो किसिमको अपेक्षा गर्न सकिन्छ? उहाँले अब यति लामो उहाँले जुन पार्टी जीवनमा चाहिँ आफ्नो जीवन व्यतीत गर्नुभएको छ, अब यो उत्तरार्धको बेलामा चाहिँ उहाँको भूमिका चाहिँ कस्तो अपेक्षित गर्न सकिन्छ?
अब देउबाजी चाहिँ अहिले उहाँले चाहिँ के गर्नुपर्छ देउबाजीले भनेदेखि उहाँले चुपचाप लाएर दुइटै पक्षको उहाँ चाहिँ एउटा सर्वमान्य नेता, किनभने दुवै पक्षले त्यही लेभलले मान्या देखिन्छ। गगन थापाजीहरूको पक्षले पनि शेरबहादुर देउवाजीलाई एकदमै मान्यता दिएको, मानेको, कहिले पनि चाहिँ उहाँको विरुद्धमा नराम्रो कुरा गरेको हामीले सुनेको छैन। त्यस्तो किसिमको त्यो चुनावमै प्रचार प्रसारै नगर्दा पनि, त्यो बेलामा गएर विदेश बसिँदा पनि त्यो नराम्रो उहाँहरूले भनेको हामीले सुनेको छैन र एक थरी त उहाँको पक्षमा लागेकै देखिन्छ। अब यो शेरबहादुर देउवाजीको मायाले अथवा शेरबहादुर देउवाजी प्रतिको चाहिँ नि के भन्छ एउटा सम्मानले लागेको भन्दा पनि अर्को पक्षलाई माइनस गर्नको लागि लागेको जस्तो हामीले देखिरहेछौँ है। यो शेरबहादुर देउवाजीले मलाई व्यक्तिगत रूपमा सम्मान गरे भनेर उहाँले खुसी हुने भन्दा पनि अर्को पक्षको विरुद्धमा उहाँलाई चाहिँ आज सडकमा चाहिँ के भन्छ स्वागत गर्न खोजेको जस्तो देखिरहेछौँ हामीले है। त्यस कारणले शेरबहादुरजी यस्तो कुराहरूमा लाग्नु हुँदैन, उहाँ कुनै पनि पक्षमा लाग्नु हुँदैन। उहाँ एउटा जीवनको उत्तरार्ध अवस्थामा हुनुहुन्छ र उहाँले चाहिँ नि एउटा यो देशको लागि, उहाँले चाहिँ त्यो पार्टीको लागि धेरै गरेको छु भन्ने यदि उहाँलाई छ यदि भने उहाँ सबैको अभिभावक हुनुपर्छ र दुवै पक्षलाई उहाँले मिलाएर लिएर जाने कोसिस गर्नुपर्छ भन्ने लाग्छ हामीलाई। र उहाँ एउटा पक्षबाट जुन चाहिँ लाग्न खोजिरहनु भएको छ शेरबहादुर देउवाजी, त्यो गलत हो, उहाँले त्यसो गर्नु हुँदैन। उहाँको हैसियत, उहाँको स्थिति भनेको अरू अरू कमजोर हुँदै जान्छ। देशमा यत्तिकै पनि उहाँको हैसियत कमजोर हुँदै गइसकेको छ, अरू कमजोर हुँदै जान्छ। उहाँले चाहिँ नि त्यस्तो गर्नु हुँदैन, शेरबहादुर देउवाजी सच्चिनुपर्छ भनेर हामी सुझाव दिन चाहन्छौँ उहाँ।
अब त्यही त, अब सँगसँगै अब यतापट्टि नेकपा एमालेमा जुन नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने तल तहबाट आएका सुझावलाई अध्यक्ष ओलीले होल्ड गरेको सुनिएको छ। यो विषयलाई यहाँले कसरी लिनुभएको छ? एमाले भित्र यो जुन नेतृत्व परिवर्तनको आवाज जुन जसरी उठिराखेको छ, पुरानै नेतृत्वलाई निरन्तरता दिने बाटो रोज्ने अवस्थामा पुगेको हो नेकपा एमाले पछिल्ला घटनाहरू हेर्दाखेरि?
अब यस्तो देख्छु म, नेकपा एमालेको चाहिँ कस्तो देखिरहेछ भन्नु होला भने जनता अथवा नेपाली काङ्ग्रेसका के अरे नेकपा एमालेका कार्यकर्ताहरू एकातिर, नेताहरू अर्कोतिर जस्तो देखिरहेछ अहिले है।
अब कार्यकर्ताहरूले के सोचिरहेछन् भन्ने कुरा नेताहरूलाई मतलबै छैन जस्तो देखिरहेछ त्यो नेकपा एमालेमा हगि। अब एउटा कुरा चाहिँ मलाई के लाग्छ भने यो कम्युनिस्ट पार्टीहरू वास्तवमा कम्युनिस्ट पार्टीका नेताहरू काङ्ग्रेसमा पनि अहिले कम्युनिस्ट पार्टीको एउटा चाहिँ नि त्यो देखियो, तिनीहरूका उहाँहरूमा पनि कङ्ग्रेसहरू कम्युनिस्ट पार्टी जस्तो नहुनु पर्थ्यो है।
हजुर।
अब कम्युनिस्ट पार्टीमा चाहिँ के हुन्छ भन्नु होला भनेदेखि नेतामुखी हुन्छ त्यहाँको संस्कारहरू सबै, नेताले भनेको कुराहरू चाहिँ मान्ने, नेताले जे भन्यो त्यो त्यसलाई चाहिँ एकदम आज्ञा सिरोपर गर्ने, जनवादी केन्द्रीयता जस्तो टाइप्सको हुन्छ उहाँहरूको पहिलेदेखि नै है। र त्यही किसिमको अवस्था अहिले केपी शर्मा ओलीले पनि गरिरहनु भएको देखिन्छ। अब सारा कार्यकर्ताहरू नेतृत्व परिवर्तन गर्नुपर्छ, यो नेतृत्वले चलाउन सक्दैन, यो नेतृत्वले कम्पिट गर्न सक्दैन, अबको चुनाव जिताउन सक्दैन भनेर सारा कार्यकर्ताहरूले प्रतिवेदन दिइसके होइन।
हजुर।
अब त्यसमा एउटा पार्टी अध्यक्षले टेक्निकल्ली त्यसलाई चाहिँ जुन लुकाउन खोज्नु भएको छ, दफनाउन खोज्नु भएको छ, उहाँले चाहिँ नि त्यो कार्पेट मुनि घुसार्न खोज्नु भएको छ जुन चाहिँ विवादलाई, त्यो झन् धेरै बढ्छ भन्ने मलाई लाग्छ। उहाँले त्यसो गर्नु हुँदैन। उहाँले खुलेर एकदमै चाहिँ खुलेर ल अब के गर्ने त, कसरी त्यो पार्टीलाई अगाडि बढाउने भनेर केपी शर्मा ओलीले अगाडि फ्रन्टमा आएर सबैको कुरा सुनेर त्यहाँ चाहिँ एउटा अवस्था सिर्जना गर्नुभयो भने केपी ओलीलाई अहिले पनि धेरै मान्छेहरूले नेकपा एमाले भित्र मानेको मैले देखिरहेको छु। र अलि अगाडिको अवस्था र अहिलेको अवस्था केपी ओलीको निकै फरक भइसकेको छ। त्यस कारणले केपी ओलीले आफूलाई सच्याएर उहाँ पनि जसरी शेरबहादुर देउवा काङ्ग्रेसभित्र चाहिँ सर्वमान्य नेता हुने उहाँलाई अहिले फेरि चान्स आएको छ, त्यसै गरी केपी शर्मा ओलीलाई पनि एमाले भित्रको सर्वमान्य नेता हुने चान्स छ अहिले उहाँलाई। अब अहिले यतिखेर उहाँले त्यो गर्नुभयो, उहाँले दूरगामी रूपमा राम्रो सोचेको बुझिन्छ, गर्नु भएन यदि भनेदेखि त उहाँ तलतिर अब खस्दै जाने हो केपी शर्मा ओली, उहाँलाई राम्रो हुँदैन, नराम्रो हुन्छ भोलि।
त्यही त अब झन्डै झन्डै दुई तिहाईको सरकार छ, त्यो आफ्नो तरिकाले चलिरहेको छ, त्यसका पनि आलोचना अथवा असन्तुष्टिका स्वरहरू उठ्न थालिरहेको सन्दर्भ पनि छ। अनि सँगसँगै आज हामीले संवाद गरेको विषयमा चाहिँ यो कङ्ग्रेसको अदालती लफडा, देउवाको फिर्ती, एमालेमा यो जुन उठिरहेको नेतृत्वको फेर्ने प्रसङ्ग, यी समग्र कुराले चाहिँ देशको राजनीतिलाई कता लैजाँदैछ, के देख्नुहुन्छ तपाईँ?
अब हेर्नु यो चाहिँ कस्तो देखिन्छ भन्नु होला भने हामी चाहिँ 2037 सालदेखि हामीले देशको चाहिँ कुरा जानेर आएको मान्छे हेर्नुहोस्, त्यतिखेर सुधारिएको पञ्चायती व्यवस्था वा बहुदलीय शासन व्यवस्थामध्ये एउटालाई भोट हाल्नु भनेको थियो हामीलाई त्यति बेला है।
हजुर।
हामी त सानै थियौँ तर पनि हामीलाई धेरै कुरा थाहा छ। त्यसपछि गिरिजाप्रसादको बहुमत आयो, त्यसपछि प्रचण्डले त्यहाँ त्यत्रो झन्डै प्रचण्ड बहुमत ल्याउनु भयो, त्यसपछि केपी शर्मा ओलीले झन्डै दुई तिहाई ल्याउनु भयो, अब अहिले चाहिँ नि रासोपाले झन्डै दुई तिहाई लिएर आएर सत्ता चलाइरहेछ। अब प्रत्येक आजभन्दा अगाडिका प्रत्येक चाहिँ दुई तिहाईहरू र बहुमतहरू फेलियर हुँदै आए है। अब अहिलेको यो पनि फेलियर होस् भन्ने हामीलाई लागेको छैन। हेर्नुहोस्, हामी नेपाली जनतालाई कतिचोटि हामीले यो प्रताडना खेप्ने, कतिचोटि हामीले दुःख पाउने है। यो अहिलेको दुई तिहाईले चाहिँ राम्रोसँग काम गरोस्, यसले राम्रोसँग गरोस्, पहिलाकोबाट सिकोस् र राम्रोसँग गरोस् भन्ने हामीलाई लागेको छ। तर दुई चारवटा कुराहरू हामीलाई खट्केको कुराहरू, जस्तो हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो प्रधानमन्त्री हामीसँग साक्षात्कार हुनुहुन्न जनतासँग, उहाँले जुनसुकै तरिकाले साक्षात्कार गर्नुहोस्, उहाँलाई कसरी गर्न मन लाग्छ त्यसै गरी गर्नुहोस्, चाहे चाहिँ नि फेसबुकको स्ट्याटसबाटै गर्नुहोस्, चाहे भाषणबाट गर्नुहोस्, चाहे संसदमा बोलेर गर्नुहोस्, कसरी गर्न मन लाग्छ तपाईँ त्यसरी गर्नुहोस्, तर हामीसँग साक्षात्कार गर्नुहोस् नेपाली जनतासँग। भनेको तपाईँहरू जस्तो पत्रकारहरूसँग इन्टरभ्यू दिए पनि हुन्छ है। अब त्यो के पनि गर्नुहुन्न, हामीलाई उहाँको बारेमा न राम्रो भन्न सक्छौँ न नराम्रो भन्न सक्छौँ। उहाँले के गरिरहनु भएको छ, कसरी काम गर्न खोजिरहनु भएको छ भन्ने कुरा नेपाली जनतालाई थाहा हुनुपर्छ है। यो कुरा एउटा देखिरहेको छैन एउटा कुरा। दोस्रो कुरा, जति पनि 40 वर्ष मुनिका अहिले मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरू काम त गरिरहनु भएको छ होला, तर काम गरिरहनु भएको छ कि छैन भनेर शङ्का गर्नुपर्ने जस्तो अवस्था अहिले हामीले लागिसक्यो। हेर्नुहोस्, किनभने बिहानदेखि काम गर्नुहोस् न, तपाईँ त यङ हुनुहुन्छ यार, बिहान 5 बजीदेखि काम गर्नुहोस्, राति 9-10 बजीसम्म तपाईँ काम गर्नुहोस् न मन्त्रीजी। खै त तपाईँहरूले त काम गरे जस्तो त लाग्दैन, एक दुईजना मन्त्रीले बाहेक तपाईँहरूले अरूले कसैले काम गरे जस्तो हामीलाई लाग्दैन। किनभने हरेक मन्त्रालय अन्तर्गत गर्नुपर्ने धेरैभन्दा धेरै कामहरू छ हेर्नुहोस् मन्त्रीजी, हगि तपाईँहरूले त्यो काम गर्नु नै भएको देखिँदैन। किनभने कामबाट पन्छिने अनि त्यसपछि कुनै कुनै निर्णयहरू गर्नुभएको छ उहाँहरूले अहिले पछि कसै कसैको नियुक्तिहरू, धेरैको नियुक्तिहरू उहाँले गर्नुभयो, त्यो नियुक्तिमा पनि आवेशमा आएर गर्ने, जस्तो यो मान्छेको हैसियत के हो, त्यो मान्छे हिजोसम्म कहाँ थियो, त्यो कसरी काम गरेको थियो, त्यो मान्छेको चाहिँ नि भोलि चाहिँ ट्र्याक रेकर्ड के हो भन्ने कुरा हेर्नै नहेरिकन डङ्की डङ निर्णय गरेर नियुक्ति गरेर त्यसले त भोलि त बिगार्छ नि। तपाईँले अहिले जे गरिरहनु भएको छ लङ टर्ममा त बिग्रिँदैन भन्नु त, तपाईँलाई यत्रो जनताले साथ दिएको छ, त्यसले तपाईँको सुझबुझ चाहिँ अलिकति कम भइरहेछ, सत्ताधारी साथीहरू हगि, अब तपाईँहरूलाई पनि के हुन्छ भने सिंहदरबारभित्र एकदम राम्रो सुन्ने बानी लागिसकेको जस्तो लाग्छ तपाईँहरूलाई, त्यहाँ राम्रो मात्रै सुन्ने बानी लाग्छ। सिंहदरबार भनेको त्यस्तो एउटा भड्खारो हो, त्यो भड्खारोमा मान्छेहरू गइसकेपछि राम्रो बाहेक नराम्रो सुन्नै चाहँदैन। र अहिलेको रास्वपाका मान्छेहरूलाई पनि नराम्रो सुन्नै मन नलाग्ने भइसकेको पो हो कि जस्तो हामीलाई लागिरहेछ। तपाईँहरू सच्चिनुहोस्, अहिलेको दुई तिहाई सरकार सफल हुनुपर्छ भन्ने हामीलाई लागेको छ।
तर यो सफल होस् भन्ने कामना गर्दा गर्दै पनि पछिल्लो समय यो यहाँले अघि पनि भन्नुभयो, मन्त्री परिषदले गर्ने नियुक्ति, परराष्ट्र नीति जस्ता विषयमा जसरी अहिले पछिल्लो समय पार्टी सभापति लामिछानेजी र प्रधानमन्त्री बालेन्द्र शाहबीच एक किसिमको शक्ति सङ्घर्ष चुलिएको जस्तो पनि देखिन्छ, त्यो हिसाबले पनि चर्चा भइरहेको छ। यसलाई चाहिँ कसरी बुझ्ने, कसरी हेर्ने?
यो चाहिँ मलाई हेर्नुहोस्, मलाई व्यक्तिगत रूपमा चाहिँ त्यस्तो लागेको छैन। किन भन्नु होला भने यिनीहरू केटा मान्छे हुन् है। अब बुढा मान्छे र केटा मान्छेमा के फरक हुन्छ भने बुढा मान्छेले आफ्नो अडान मरिगै छोड्दैन, हेर्नुहोस्, त्यो आफूलाई एकदम माथि पार्न खोज्छ। केटा मान्छेले चाहिँ सरी भन्ने ठाउँमा तुरुन्त सरी भनेर स्केप हुन्छ, हेर्नुहोस् है। यो हामीले विश्वमा देख्दै आएका छौँ र हाम्रा छोराछोरी लेभलका हुनुहुन्छ उहाँहरू, र हामीलाई चाहिँ त्यो कुरा विश्वास छ। अब रविजी त अलि अलि पाएको मान्छे हो, तर पनि चाहिँ के छ भनेदेखि अरू अरू पार्टीमा जस्तो अहिले तत्कालै चाहिँ के अरे पोजिसन बनाउने, त्यो पोजिसनलाई अप्लाई गर्ने, जसरी शेरबहादुर देउवाजी आज सडकमा उहाँलाई चाहिँ स्वागत गर्दै हुनुहुन्छ, जसरी केपी ओलीलाई त्यहाँ चाहिँ के छ भने देवत्वकरण गरिँदैछ, त्यस्तो खालको अवस्था चाहिँ राष्ट्रसभाभित्र हुन्छ भन्ने मलाई व्यक्तिगत रूपमा लाग्दैन। हेर्नु हगि, तत्कालै केही तलमाथि भइहाल्छ, एकदम बिग्रिहाल्छ, त्यो पनि विवाद चाहिँ अदालतमै बोकेर गइहाल्छन् राष्ट्रसभाका मान्छेहरू भने जस्तो चाहिँ मलाई लाग्दैन हगि। तर उहाँहरूले सचिनु पर्ने र उहाँहरू मिलेर जानुपर्ने अवस्थाहरू धेरै छ। र रविजीले जुन बाहिर बोलिरहनु भएको छ त्यो चाहिँ अलिकति सरकार सचियोस्, सरकारले राम्रोसँग काम गरोस् भनेरै बोले हो जस्तो मलाई लाग्छ। यो सरकारलाई नराम्रो गर्न अथवा सरकारलाई माइनस गर्नलाई रविजीले बोलिरहेको हो जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन। र उहाँहरूको बिचमा ठुलो लडाइँ छ अथवा उहाँहरूको बिचमा झगडा छ भन्ने कुरा पनि मलाई व्यक्तिगत रूपमा लाग्दैन।
मैले एकैछिन रोकेँ यहाँलाई, हामी ब्रेकमा जान्छौँ। ब्रेक पछाडि श्रोताका प्रश्न र जिज्ञासा पनि म लिएर आउनेछु। कृपया ब्रेक अवधिभर टेलिफोन नराखिदिनु होला, होल्डमै रहनुहोला। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले वरिष्ठ अधिवक्ता बाबुराम दाहालसँग छलफल गरिरहेको छु। बाबुराम सर, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर,
अब हामी श्रोताका प्रश्नतर्फ लागौँ। संक्षिप्तमा जवाफको अपेक्षा राखेँ मैले, किनकि अब समय छोटो छ। सबभन्दा सुरुमा चाहिँ भक्तपुर बालकोटबाट रुद्र दङ्गाल सोध्नुहुन्छ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले रवि लामिछानेका पुराना कानुनी लफडा र सहकारी प्रकरणमा आफूले विगतमा काँध थापेको जसरी सम्झाउनु भएको छ, अनि सँगसँगै दाहालजीले रविलाई फकाएर बालेन सरकारलाई अल्पमत पार्ने वा राजसभाभित्रै खेल्ने नयाँ राजनीति चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न भनेर सोध्नुहुन्छ, त्यो आशयको प्रश्न छ।
त्यो म देख्दिनँ, किनभने अहिले रवि लामिछानेजीले पुष्पकमल दाहालजी मात्रै होइन, तपाईँको शेरबहादुर देउवाजी, केपी शर्मा ओलीजी, यी तिनटै मान्छेको कुरा उहाँले सुन्नुहुन्न र सुन्नु पनि हुँदैन। र यी तिनटै मान्छेहरू भनेका फेलर मान्छेहरू हुन्। यी तिनटै मान्छेको कुरा अहिले रवि लामिछानेजीले सुन्न थाल्नुभयो भने उहाँकै पतन हुन्छ। त्यस कारणले अहिले रवि लामिछानेजीको बारेमा म नेगेटिभ कुरा गर्दिनँ र उहाँले यस्ताका कुराहरू सुनेर हिँड्नुहुन्छ भन्ने कुरा मलाई विश्वास छैन र सुन्नु पनि हुँदैन।
बबर महलबाट रोहित दाहाल सोध्नुहुन्छ यहाँलाई, निस्सा दिँदैमा गगन समूहलाई केही समस्या पर्दैन त भन्नुभयो, तर पर्दै नपरेको रिटलाई त तानेर नेकपा फुटाउने कुमार रेग्मीजी जस्ता न्यायाधीश अझै पनि त्यहीँ हुनुहुन्छ अदालतमा, अनि यो समूह डराएको होला नि त भनेर सोध्नुहुन्छ उहाँले।
होइन, अब त्यो चाहिँ अदालतले त निर्णय गर्ने कुरा त अब हामीले मानेरै आएका छौँ। अदालतले जे निर्णय गर्छ हामी सबैले अहिलेको संविधानले अब मान्नुपर्छ भनेको छ, हामीले मानेकै छौँ आजसम्म है। त्यसले गर्दाखेरि अदालतले के निर्णय गर्छ त्यो त अब मैले अहिले नै आकलन गरेर यही हुन्छ त मैले पनि भन्न सक्दिनँ। तर पनि चाहिँ अहिले रोहितजीले भन्नुभयो जस्तो ड्रास्टिक तलमाथि हुने गरी निर्णय हुने अवस्था चाहिँ अहिले छैन। किन छैन भनेदेखि नेपाली काङ्ग्रेसको यो नितान्त आन्तरिक कुरा हो र नितान्त एउटा चाहिँ अद्यावधिकको मात्रै विषय भएको हुनाले यसलाई धेरै ठुलो रूपमा अदालतले निर्णय गर्छ अथवा गर्न सक्छ अथवा गर्छ होला भन्ने चाहिँ मलाई लाग्दैन।
कुपन्डोल बखुन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ यहाँलाई, पछिल्ला समय ठुल्ठुला भ्रष्टाचारका काण्डहरू बाहिर आए पनि तिनको छानबिन र कानुनी कारवाही निष्कर्षमा नपुगी बिचैमा सेलाउनुको पछाडि राजनीति या कानुनी नेक्सस छ कि छैन, त्यस्तो देख्छौँ हामी त भनेर सोध्नुहुन्छ।
होइन, यसमा चाहिँ राजनीति नै हो, यसमा कानुनी नेक्सस होइन, राजनीति नै हो। राजनीति गर्नेहरूको हातमा शासन सत्ता हुन्छ जहिले पनि, जस्तो अहिले पनि राजसभाको हातमा शासन सत्ता छ। अब उहाँहरूले ती सम्पूर्ण चाहिँ के छ भने प्रतिवेदनहरूलाई कार्यान्वयन गर्छु भनेर यदि उहाँहरूले चाहने हो भने कसैले रोक्न सक्दैन, यो देशमा कसैले रोक्न सक्दैन। अहिलेसम्म भएका जति पनि प्रतिवेदनहरू छ त्यो प्रतिवेदनहरू हामी कार्यान्वयन हुबहु गर्छौँ भनेर बालेन सरकारले आजै निर्णय गरोस्, भोलिदेखि त्यो हरेक प्रतिवेदनहरू लागू हुन्छ। अब उहाँहरूले नै गर्न खोजिरहनु भएको छैन, सनै सनै कहिले एउटा निकाल्नुहुन्छ, कहिले अर्को निकाल्नुहुन्छ, कहिले अर्को निकाल्नुहुन्छ, किन त्यसो गरिरहनु भएको छ मैले बुझेको छैन। र अहिलेसम्म भएका ठुला प्रतिवेदनहरू सबै सार्वजनिक गरेर त्यसलाई कार्यान्वयनमा लैजानुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
अर्को प्रश्न छ बालकुमार विरहीले इटहरीबाट सोध्नुहुन्छ। उहाँको आशय के छ भने बालेनजीले पछिल्लो समय विदेशी कूटनीतिज्ञहरूसँगको भेटघाट र संवाद बढाउँदै गएको देखिन्छ, सँगसँगै रवि लामिछानेजीले पनि बाह्य सम्बन्धहरूमा सक्रियता देखाउनु भएको छ। यी दुई नेता बीचको अलग अलग राजनीतिक भेटघाट यो सक्रियताले चाहिँ उहाँहरूको महत्त्वाकांक्षाको टकराव होइन भनेर सोध्नुहुन्छ।
किन महत्त्वाकांक्षाको टकराव होइन भने जस्तो उहाँ एकजना प्रधानमन्त्री हुनुहुन्छ, एकजना पार्टी सभापति हुनुहुन्छ र दुवैजना यो देशको नेतृत्व गर्ने मान्छेहरू हुनुहुन्छ। अहिले बालेन्द्रजीले नेतृत्व गरिरहनु भएको छ, भोलि रवि लामिछानेजी त्यसको तयारी गर्दै हुनुहुन्छ। यसबाट त्यो देखिन्छ। र उहाँहरूको बिचमा 5 वर्षसम्म अहिले बालेन्द्रजीलाई दिने, 5 वर्षपछि फेरि जितेर चाहिँ नि रविजी आउने भन्ने उहाँहरूको चाहिँ एक खाले समझदारी छ भन्ने हामीले बुझेका छौँ। त्यस कारणले एकजनाले चाइनातिर जान खोजिरहनु भएको छ, एकजना इन्डियातिर जान खोजिरहनु भएको छ, एकजना इन्डिया जानुभयो नितान्त पार्टीगत रूपले जानुभयो, एकजना चाहिँ अब अहिले सरकारको प्रमुखको हिसाबले जान खोजिरहनु भएको छ। त्यस कारणले उहाँहरूको बिचमा यो टकराव छ, यो टकरावको कारणले यो सब गरिरहनु भएको छ भन्ने कुरा मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्दैन।
भनेको उहाँहरूको यो जुन सहकार्य छ यसको दीर्घायु 5 वर्ष देख्नुहुन्छ?
मैले देख्छु।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता बाबुराम दाहाल। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद, सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।